कृषि तथा पशुपन्छी विकास मन्त्रालय MOLD भन्छ। कृषि लोकसेवाको विभिन्न एक्जामहरूमा चाहिँ MOLD र यस अन्तर्गत विभिन्न कार्यालयहरू, डिपार्टमेन्टहरूबाट चाहिँ उनीहरूको हिस्ट्रीसित रिलेटेड भएर चाहिँ विभिन्न क्वेसनहरू सोध्छ। आज हामी MOLD र डिपार्टमेन्ट अफ एग्रिकल्चरको हिस्ट्री के छ त भन्ने विषयमा चाहिँ छलफल गर्नेछौँ। मैले यो वार्षिक प्रगति प्रतिवेदन भनेर आर्थिक वर्ष 2080-81 को MOLD को वेबसाइटबाट डाउनलोड गरेको। यसमा सम्पूर्ण MOLD को हिस्ट्रीहरू, अहिले प्रगति, काम कार्यहरू, परियोजनाहरू के के चलिरहेको छ भन्ने कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ हामीले MOLD को वेबसाइटबाट यसरी वार्षिक प्रतिवेदन चाहिँ डाउनलोड गरेर चाहिँ हेर्न सकिन्छ। यसमा हिस्ट्री चाहिँ डिटेलली दिएको हुन्छ। जस्तै नेपालमा कृषि लोकसेवामा हेर्ने हो भने एग्रिकल्चर सेक्टरको हिस्ट्रीबाट रिलेटेड भएर चाहिँ तीनवटा सेक्टर हुन्छ। एउटा भनेको एक्सटेन्सन सेक्टर, एउटा रिसर्च सेक्टर र अर्को एजुकेसन सेक्टर। हरेक सेक्टरको चाहिँ हिस्ट्रीबाट चाहिँ क्वेसन आउन सक्छ। र आज हामी विशेष गरेर एक्सटेन्सन रिलेटेड MOLD र डिपार्टमेन्ट अफ एग्रिकल्चरको चाहिँ हिस्ट्रीलाई छलफल गर्छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको परिचय भनेर राखिएको छ। र कहिलेकाहीँ क्वेसन के सोधिन्छ त भन्दा नेपालमा कृषि विकासको संस्थागत रूपमा सुरुवात कहिले भयो भनेर, एग्रिकल्चर डेभलपमेन्टको चाहिँ संस्थागत रूपमा सुरुवात कहिले भयो भन्दाखेरिमा MOLD को सबभन्दा सुरुको हिस्ट्री 1978 BS मा भनेको विक्रम सम्वत 1978 मा चाहिँ चारखालमा चाहिँ कृषि अड्डाको सुरु भइसकेपछि चाहिँ नेपालको चाहिँ कृषि विकासको क्षेत्रमा संस्थागत रूपमा चाहिँ सुरुवात भएको चाहिँ देखिन्छ। भनेको 1978 मा चाहिँ कृषि अड्डा चाहिँ स्थापना भयो, त्यहाँबाट चाहिँ कृषि विकासको चाहिँ संस्थागत रूपमा सुरुवात भयो। र त्यसपछि 1982 मा आएर सिंहदरबारको परिसरमा कृषि प्रदर्शन फर्म भनेर खोलियो र त्यसपछि 1994 मा कृषि परिषदको गठन भयो। कृषि परिषदको गठन भइसकेपछि देशभित्र कृषि फर्महरू खोल्ने, सर्वेक्षण कार्यहरू भएको पाइन्छ। र 1994 मा कृषि परिषद खोलिसकेपछि 2004 सालमा चाहिँ बारा जिल्ला स्थित Parwanipur central experimental and research farm भनेर एउटा बारा जिल्लामा चाहिँ परवानीपुरमा चाहिँ Parwanipur central experimental and research farm भनेर एग्रिकल्चर रिसर्चलाई प्रायोरिटाइज गर्नको लागि, कृषि अनुसन्धान कार्यहरूलाई अगाडि बढाउनको लागि चाहिँ 2004 सालमा चाहिँ एउटा फर्म खोलियो। र कहिलेकाहीँ योबाट पनि क्वेसन सोध्न सक्छ, जस्तै कृषि अनुसन्धान कार्यको सुरुवात भएको भनेको यो farm Parwanipur central experimental and research farm चाहिँ खोलेपछि चाहिँ कृषि अनुसन्धान कार्यको सुरु भएको देखिन्छ। र त्यसपछि जुन 2008 मा कृषि परिषदलाई विघटन गरियो भनिएको छ, त्यो कृषि परिषद कहिले बनेको थियो त भन्दा 1994 मा कृषि परिषद बनेको थियो। 1994 को कृषि परिषदलाई 2008 मा विघटन गरी सबैभन्दा माथिल्लो निकायको रूपमा रहने गरेर चाहिँ कृषि विभाग, डिपार्टमेन्ट अफ एग्रिकल्चरको चाहिँ स्थापना भयो। र धेरैचोटि सोधेको क्वेसन भनेको डिपार्टमेन्ट अफ एग्रिकल्चरको इस्टाब्लिसमेन्ट डेट हो भनेर 2008 सालमा चाहिँ डिपार्टमेन्ट अफ एग्रिकल्चर अथवा कृषि विभागको स्थापना भएको पाइन्छ। त्यस अन्तर्गत रहेर 2010 सालमा त्यसै कृषि विभाग अन्तर्गत रहेर चारवटा सेक्सन खडा, सरी पाँचवटा सेक्सन खडा गरियो। पाँचवटा सेक्सनमा एउटा एग्रोनोमी डिपार्टमेन्ट, एउटा हर्टिकल्चर सेक्सन, अर्को भनेको लाइभस्टक र डेरीको सेक्सन, अर्को एग्री इन्जिनियरिङ र अर्को भनेको फिसरिज भनेर पाँचवटा सेक्सन चाहिँ खडा गरियो। एग्रोनोमीको section, horticulture, livestock and dairy, agri engineering र फिसरिजको। यो 2010 मा भएको कुरो। र 2010 मै सहकारी विभागको पनि स्थापना भएको रहेछ। र र कहिलेकाहीँ सोधिन सक्छ सहकारी विभागको स्थापना कहिले भएको थियो भनेर 2010 सालमा सहकारी विभागको स्थापना भएको छ। र 2019मा आउँदाखेरिमा कीर्तिपुरमा बागवानी केन्द्र र गोदावरीमा चाहिँ मत्स्य विकास केन्द्र चाहिँ स्थापना भयो। कीर्तिपुर बागवानी केन्द्र र गोदावरी मत्स्य विकास केन्द्रको स्थापना कहिले भएको रहेछ त भन्दा 2019 सालमा। र 2027 सालमा आउँदाखेरिमा पुल्चोकमा श्रीमहलमा चाहिँ Shri Jagdamba college of agriculture and research institute भनेर स्थापना भएको पाइन्छ। र अर्को महत्त्वपूर्ण विषय भनेको कृषि मन्त्रालय खाद्य र सिँचाइलाई एकै ठाउँमा जोडेर खाद्य कृषि तथा सिँचाइ मन्त्रालय बनेको भनेको 2030मा सिँचाइ सम्बन्धी कार्यलाई चाहिँ कृषि मन्त्रालय अन्तर्गत नै समावेश गर्नुपर्छ भनेर खाद्य कृषि तथा सिँचाइ मन्त्रालय 2030मा बनाइयो। त्यसपछि आर्थिक वर्ष 2037-38 तिर सिँचाइ र खाद्यलाई चाहिँ छुट्टै मन्त्रालय दिने गरेर जलस्रोत मन्त्रालय अन्तर्गत सिँचाइ र आपूर्ति मन्त्रालय अन्तर्गत खाद्य व्यवस्थाको जिम्मेवारी दिने गरेर सो मन्त्रालयको नाम खाद्य कृषि तथा सिँचाइ मन्त्रालय थियो पहिला, खाद्य र सिँचाइ हटिसकेपछि कृषि मन्त्रालय कायम गरियो। त्यसपछि आर्थिक वर्ष 2047-48 मा चाहिँ सहकारी आन्दोलन प्रभावकारी रूपमा अगाडि बढाउने सोचका साथ चाहिँ 2055-56 आर्थिक वर्षमा चाहिँ कृषि मन्त्रालयको नाम चाहिँ कृषि तथा सहकारी मन्त्रालय, सहकारी जोडिन आयो। 55-56 मा चाहिँ सहकारी जोडिन आएको थियो। र कृषि मन्त्रालयमा सहकारी जोडिन आएको 2055-56 र मन्त्री परिषदको मिति 2069 जेठ 5 गतेको निर्णय अनुसार चाहिँ साबिकको कृषि तथा सहकारी मन्त्रालयबाट सहकारी विभागलाई चाहिँ अन्य मन्त्रालयमा सारे पश्चात मन्त्रालयको नाम के रह्यो त भन्दा कृषि विकास मन्त्रालय। योबाट पनि क्वेसन सोध्न सक्छ। कृषि विकास मन्त्रालयको स्थापना 2069 जेठ 5 गते भएको पाइन्छ, कृषि विकास मन्त्रालय। र यसरी बनेको कृषि विकास मन्त्रालयबाट 2072 साल पौष 9 गतेको निर्णय अनुसार पशु सेवा विभाग अन्तर्गत सञ्चालित कार्यक्रमहरूलाई चाहिँ समेटेर चाहिँ छुट्टै पशु पन्छी विकास मन्त्रालय बनाउने भन्ने कुरो भयो। र 2072 पौष 9 गते चाहिँ कृषि विकास मन्त्रालय र पशु पन्छी विकास मन्त्रालय भनेर छुट्टा छुट्टै खोलियो। कृषि विकास मन्त्रालय र पशु पन्छी विकास मन्त्रालय छुट्टै खोलिएको भनेको 2072 पौष 9 गते। र 2074 फागुन 11 मा चाहिँ साबिकमा रहेका चारवटा मन्त्रालयहरू, एउटा कृषि विकास मन्त्रालय, अर्को भूमि सुधार तथा व्यवस्था मन्त्रालय, अर्को सहकारी तथा गरिबी निवारण मन्त्रालय र अर्को पशुपन्छी विकास मन्त्रालय, यी चारवटा मन्त्रालयलाई चाहिँ एकीकृत गरेर कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय गठन गरिएको थियो। चारवटा मन्त्रालयलाई एकीकृत गरेर कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय गठन गरेको भनेको 2074 11 महिना 11 गते। र फाइनल्ली 2075 साल साउन 10 गते आएर नेपाल सरकार कार्यविभाजन नियमावली 2074 को संशोधन गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय गठन भई हाल कृषि तथा पशुपन्छी क्षेत्रसँग सम्बन्धित कार्य गर्ने कसले गर्छ त भन्दा कृषि तथा पशुपन्छी मन्त्रालय, जसलाई हामीले MOALD भन्छौँ। MOALD को स्थापना कहिले भयो त भन्दा 2075 4 महिना 10 गते। 2075 4 महिना 10 गते। यसरी चाहिँ MOALD को हिस्ट्रीलाई हेर्न सकिन्छ। 1978 मा कृषि अड्डाको स्थापना भएदेखि लिएर 2008मा कृषि विभागको स्थापना भएकोदेखि कृषि र पशु छुट्टिएर छुट्टै मन्त्रालय बनेको 2072तिर र 2075 साउन 10मा आएर चाहिँ MOLD बनेको देखिन्छ। र MOLD अन्तर्गत हामीले विशेष त हेर्नुपर्ने भनेको कृषि विभाग, डिपार्टमेन्ट अफ एग्रिकल्चरको हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ। अब हामी जान्छौँ डिपार्टमेन्ट अफ एग्रिकल्चरको हिस्ट्री अन्तर्गत। र डिपार्टमेन्ट अफ एग्रिकल्चरको हिस्ट्री हेर्नको लागि डिपार्टमेन्ट अफ एग्रिकल्चरले पब्लिस गरेको छ एउटा डकुमेन्ट इन्ट्रोडक्सन टु DOA भनेर। DOA को वेबसाइटमा हेर्न सकिन्छ। कृषि विभागको संक्षिप्त चिनारी भनेर एउटा डकुमेन्ट पब्लिस गरेको छ। त्योबाट चाहिँ DOA का सम्पूर्ण कुराहरू चाहिँ हामीले अध्ययन गर्न सकिन्छ। जस्तै कृषि विभागको पृष्ठभूमिमा जाउँ, हिस्ट्री के छ त कृषि विभागको भन्दा हामीले अघि नै भनिसक्यौँ, नेपालमा संस्थागत रूपमा चाहिँ कृषि विभाग विकासको सुरुवात भएको भनेको 1978मा कृषि अड्डाको स्थापना भएर। र हामीले डिपार्टमेन्ट अफ एग्रिकल्चरको हिस्ट्री हेर्ने हो भने चाहिँ कृषि परिषद जुन 1994मा बनेको थियो त्यसलाई विघटन गरेर माथिल्लो स्तरको निकायको रूपमा कृषि विभागलाई 2008 सालमा स्थापना गरियो भनेर पढेका छौँ। 2008 सालमा कृषि विभागको स्थापना हो। त्यसपछि 2023 सालमा चाहिँ कृषि विभागलाई चाहिँ पाँचवटा विभागहरूमा चाहिँ पुनर्गठन गरियो, जस अन्तर्गत कृषि प्रसार एउटा भयो, एग्रिकल्चर एक्सटेन्सन, मत्स्य फिसरिजका कुराहरू भयो, हर्टिकल्चर बागवानी, पशु स्वास्थ्य अनि कृषि शिक्षा तथा अनुसन्धान विभाग भनेर, कृषि शिक्षा तथा अनुसन्धान विभाग भनेर पाँचवटा विभागहरूमा पुनर्गठन गरियो। र 2028मा आएर 2023मा पाँचवटा विभागमा पुनर्गठन गरिएको थियो, 28सम्म यथावत रह्यो र 29मा आएर चाहिँ पाँचै विभागहरूको एकीकरण गरी पुनः कृषि विभाग नै कायम गरिएको थियो। जुन पाँचवटा विभागमा पुनर्गठन गरिएको थियो 2023मा, त्यसलाई चाहिँ फेरि कृषि विभाग नै ती विभागहरूलाई एकीकरण गरेर त्यसपछि 2029 सालमा नै कृषि बजारको चाहिँ संवेदनशीलता एवं आवश्यकतालाई चाहिँ दृष्टिगत गरेर चाहिँ खाद्य तथा कृषि बजार सेवा विभाग भनेर स्थापना गर्यो। बजार सेवालाई कुन सालमा चाहिँ कृषि विभाग अन्तर्गत राख्यो त भन्दा खाद्य तथा कृषि बजार सेवा विभाग भनेर 2029मा। र 2036 सालमा आएर कृषि विभाग र पशु सेवा विभागको चाहिँ स्थापना भएको। पशु सेवा विभागको स्थापना कहिले भयो भन्दा 2036 सालमा। र धेरैचोटि सोधेको क्वेसन जस्तै 2045 सालमा कृषि विभागबाट छुट्टै बागवानी विभाग गठन भएको। 2045मा चाहिँ बागवानी विभाग चाहिँ गठन भएको देखिन्छ। र 2049 मा पनि साउन 1 गते चाहिँ कृषिका निकायहरूलाई चाहिँ एउटै छानोमुनि राख्ने नीति अनुरूप बागवानी विभाग, बाली तथा मत्स्य विभाग, खाद्य तथा कृषि बजार सेवा विभाग, पशु स्वास्थ्य तथा पशु विकास विभाग र केन्द्रीय खाद्य अनुसन्धान प्रयोगशालालाई गाभेर चाहिँ कृषि विकास विभाग भनेर स्थापना गरियो। डिपार्टमेन्ट अफ एग्रिकल्चर डेभलपमेन्ट चाहिँ कहिले बन्यो त भन्दा 2049 साउन 1 गते, जस अन्तर्गत कृषिका निकायहरूलाई एकै छानामुनि राख्ने नीति अनुरूप चाहिँ विभिन्न विभागहरूलाई चाहिँ एकीकृत गरिएको थियो। र यो विभाग अन्तर्गत चाहिँ एउटा महानिर्देशक र 7वटा चाहिँ निर्देशकको व्यवस्था गरिएको थियो त्यो बेलामा, एक महानिर्देशक र 7वटा निर्देशक। र 2052 साल, यो पनि साउन 1 मै हुनुपर्छ, 2052 सालमा चाहिँ कृषि विकास विभागको चाहिँ सङ्गठनमा पुनः हेरफेर गरी कृषि विभाग, पशु सेवा विभाग र केन्द्रीय खाद्य अनुसन्धान प्रयोगशाला समेत गरी 3 विभाग चाहिँ स्थापना गरियो। एउटै छानामुनि राख्ने भनेर कृषि विकास विभाग चाहिँ 2049 मा खोलियो र 52 मा आएर चाहिँ 3वटा विभागमा फेरि सङ्गठन हेरफेर गरियो। कृषि विभाग छुट्टै बनाइयो, पशु सेवा विभाग र केन्द्रीय खाद्य अनुसन्धान प्रयोगशाला भनेर। त्यसपछि 2057 सालमा फेरि कृषि विभागमा हेरफेर गरेर 11वटा प्राविधिक महाशाखाहरूलाई चाहिँ 12वटा कार्यक्रम निर्देशनालयहरूमा परिवर्तन गरिएको छ। यो पनि क्वेसन सोधेको छ, कति सालमा कृषि विभाग अन्तर्गत रहेका 11वटा प्राविधिक महाशाखाहरूलाई कार्यक्रम निर्देशनालयमा परिवर्तन गरियो भनेर सोधेको छ। 2057 सालमा चाहिँ 11वटा प्राविधिक महाशाखाहरूलाई 12वटा कार्यक्रम निर्देशनालयमा परिवर्तन गरिएको। र 2061 सालमा चाहिँ शासकीय सुधार कार्यक्रम अन्तर्गत कृषिको चाहिँ पुनर्संरचना गरी कृषि विभागमा चाहिँ महानिर्देशक अन्तर्गत भइरहेको दुईटा उपमहानिर्देशकमा प्रविधि विस्तार तथा समन्वयका एक उपमहानिर्देशक चाहिँ थप गरेर 3वटा चाहिँ उपमहानिर्देशक चाहिँ बनाइयो। त्यसको साथसाथै एउटा चाहिँ प्रविधि विस्तार तथा समन्वय शाखा भनेर पनि रह्यो। र यससँगै फाइनल्ली नेपालको संविधान 2072 लागू भएसँगै देश सङ्घीय संरचनामा प्रवेश गर्यो र कृषि विभाग अन्तर्गत चाहिँ पुनः संरचना चाहिँ हेरफेर भयो र पहिले रहेका सबै निकायहरू चाहिँ खारेज भएर अहिले चाहिँ कृषि विभागमा चाहिँ 6वटा केन्द्रीय निकायहरू छ, 14वटा विभिन्न फर्महरू छ, विभिन्न फार्महरू देशको विभिन्न कुनाहरूमा 14वटा फार्महरू छ, 6वटा केन्द्रीय निकाय छ। अनि त्यसपछि कृषि विभाग मातहतमा चाहिँ एउटा महानिर्देशक, 4वटा उपमहानिर्देशक, यसै गरी 11वटा चाहिँ प्राविधिक एवं प्रशासनिक शाखाहरू रहेको छ। कृषि विभाग अन्तर्गत हामीले हेर्नुपर्ने हिस्ट्रीमा रहेर यति नै हो। र कृषि विभागको चाहिँ सङ्गठन संरचना भनेर कुन ठाउँमा कुन फर्महरू छ भन्ने कुराहरू, केन्द्रीय निकायहरू कहाँ कहाँ छ भन्ने कुराहरू दिएको छ। यो कुराहरूलाई हामी फेरि हेर्नेछौँ। र फेरि अब MOLD को संरचनामा जाउँ हामी। जस्तै MOLD भनेको कृषि तथा पशुपन्छी मन्त्रालयको सङ्गठनात्मक संरचना हेर्ने हो भने 7वटा महाशाखा रहेको छ। MOLD अन्तर्गत 7वटा महाशाखा, एउटा कृषि विकास महाशाखा भनेर छ, योजना तथा विकास सहायता समन्वय महाशाखा, खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखा, प्रशासन महाशाखा, कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखा, पशुपन्छी तथा मत्स्य विकास महाशाखा र पशु स्वास्थ्य महाशाखा भनेर 7वटा महाशाखा। 3वटा विभाग कृषि विभागको कुरो गरिसक्यौँ, पशु सेवा विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भनेर छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग DFTQC, जसले ग्यापका कुराहरू गर्छ। अनि 3वटा केन्द्रहरू रहेको छ, एउटा PQPMC plant quarantine तथा विषादी व्यवस्थापन केन्द्र, जसले पेस्टिसाइड र फर्टिलाइजर रिलेटेड कुराहरू हेर्ने भयो। अर्को भनेको कृषि सूचना तथा प्रशिक्षण केन्द्र AITC, अर्को भनेको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भनेर SQCC छ। सिड रिलेटेड हेर्ने भयो यसले। अर्को मन्त्रालयसँग सम्बन्धित आयोग, परिषद तथा समितिहरू छ। आयोग हेर्ने हो भने एउटा आयोग रहेको छ, राष्ट्रिय किसान आयोग, जस एडिएसले परिकल्पना गरे अनुसार चाहिँ राष्ट्रिय किसान आयोग गठन गरिएको छ। त्यसै गरी परिषद हेर्ने हो भने परिषद विशेषतः तीनवटा परिषद रहेको छ। एउटा नेपाल कृषि अनुसन्धान परिषद नार्क, त्यसपछि नेपाल पशु चिकित्सा परिषद र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद भनेर छ। र समिति हेर्ने हो भने दुईवटा समिति, कपास विकास समिति र कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति भनेर छ। र बोर्ड, संस्थान तथा कम्पनीहरू भनेको छ। बोर्डमा दुईवटा बोर्ड छ, एउटा चिया तथा कफी विकास बोर्ड भयो, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, अर्को राष्ट्रिय दुग्ध विकास बोर्ड। संस्थानमा एउटा छ राष्ट्रिय दुग्ध विकास संस्थान। र कम्पनीको कुरो गर्ने हो भने कृषि सामग्री कम्पनी लिमिटेड छ, कृषि सामग्री कम्पनी लिमिटेड। यिनीहरू चाहिँ बोर्ड, संस्थान, कम्पनीहरू भयो। र कृषि मन्त्रालय र माताहातका कार्यालयहरूबाट चाहिँ सञ्चालनमा रहेका आयोजनाहरूको बारेमा कुरो गरिएको छ। जस्तै PMEMP, अहिले त NEMP भएको छ, नाम परिवर्तन भएको छ, यो सम्झिनु होला। नाम परिवर्तन भएको 2082 साउन 10 मा हुनुपर्छ सायद। त्यसपछि ग्रामीण उद्यम तथा आर्थिक विकास कार्यक्रम भनेर छ, नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना भन्ने छ, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना भनेर छ, कृषि क्षेत्र विकास कार्यक्रम छ, नेपाल कृषि बजार विकास कार्यक्रम, रानी जमरा कुलरिया सिँचाइ आयोजना र पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना, जसलाई नाफा प्रोजेक्ट भन्छ। यो अहिले पपुलर प्रोजेक्ट हो नाफा प्रोजेक्ट। मधेस र लुम्बिनी प्रोभिन्स बाहेक अरू पाँचवटा प्रोभिन्सहरूमा चलिरहेको छ। र अर्को एउटा महत्त्वपूर्ण योजनाको रूपमा चाहिँ RHBAP भनेर चाहिँ IFAD सित एग्रिमेन्ट भइसकेको छ, रिसाइलेन्ट हाई भ्यालु एग्रिकल्चर प्रोग्राम भनेर RHBAP उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम भन्छ, त्यो पनि अब सञ्चालनमा रहेको छ। यसरी चाहिँ MOALD र DOA को हिस्ट्री र MOALD अन्तर्गत रहेका विभिन्न संरचना तथा शाखाहरूको चाहिँ कुरा गर्न सकिन्छ।